स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान अद्वितीय राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने वायु तत्व राशि, कालपुरुषको तेस्रो राशि, एउटा अत्यन्तै कम्प्युटर समान दिमागले युक्त अत्यन्तै बौद्धिक राशि र तुरुन्तै निर्णय लिन सक्ने अथवा तुरुन्तै प्रतिक्रिया दिन सक्ने यस्ता सक्रिय अत्यन्तै स्वतन्त्र मौलिक विचारधाराले युक्त राशि, कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, सूर्य जस्तै चम्किँदैछ तपाईँको भाग्य भनेर। वैशाखको एउटा सुरुवातमै पहिलो महिनामै तपाईँको सूर्यदेव एकादश स्थानमा लाभ स्थानमा उच्च भएर बसेका छन्। वैशाख महिनामा जहिले पनि सूर्य उच्च नै हुनेछन् र यो तपाईँको राशि लग्न हो, राशि कुण्डली हो, चन्द्र कुण्डलीको आधारमा गोचरीय प्रभावको बारेमा बताउनेछु। र यति बेला तपाईँको राशिदेखि कहाँ कहाँ कुन कुन स्थानमा कुन कुन ग्रहको विराजमान अथवा उपस्थिति छ भन्ने कुराको आज डिटेलमा म तपाईँलाई बताउनेछु र यसको प्रभावको बारेमा पनि बताउनेछु। अब कुरा गरौँ, लग्न स्थानमा नै तपाईँको बृहस्पति देव छन्, शिरमा तपाईँको शिरमा, तृतीय स्थानमा तपाईँको केतु देवता, भाग्य स्थानमा राहु, दशम स्थानमा मङ्गल बुध शनि भने एकादश स्थानमा उच्चका भएर सूर्यदेव विराजमान भएका छन् भने बाह्रौँ स्थानमा पनि शुक्रदेव आफ्नै स्वराशिमा आफ्नै घरमा छन्। यो बाह्रौँको तपाईँको विदेश यात्रा स्थान पनि हो। अब यो सम्पूर्ण कुराको डिटेलमा तपाईँलाई म विस्तृतमा जानकारी गराउनेछु र यो पुरा भिडियो सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन तपाईँहरूमाथि के राख्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियोलाई अन्तिमसम्म सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव र जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य पनि जानकारी गराइदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, त्यो भन्दै आजको बसाइको विशेष म भूमिका नबाँधिकन अब सुरुवात म तपाईँलाई पोइन्टेड कुरामा जाँदैछु। पहिलो कुरा त तपाईँ एउटा मिथुन राशिको महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र साथसाथमा अब लग्नको स्वामी बुध देवता तपाईँको दशम भावमा कर्म भावमा आएर नीच भएर बसेका छन्। तर नीच बुध नीच हुँदा हुँदै पनि तर लग्नेश भएर यहाँ दशममा आउनु एक प्रकारले सत्ता, अधिकार, मान सम्मान, राज्य, पद प्रतिष्ठा, पिताको सुख, साथ सपोर्ट सहयोग, कर्ममा सफलता मिल्ने खालको यहाँ योग बन्छ। तर नीच भएको कारणले गर्दा अलिकति चुनौती, अलिकति सङ्घर्षको तपाईँलाई योग बन्न सक्छ, कसैले खुट्टा तान्न सक्छन् अथवा बुध आफैमा एउटा बौद्धिक क्षमताको कारक भएको कारणले गर्दा तपाईँले थोरै निर्णय गलत लिएको कारणले या कुनै ढिलासुस्ती गरेको कारणले गर्दा कुनै न कुनै माध्यमबाट तपाईँले आफैको आफ्नै कारणले गर्दा कतै न कतै नोक्सान या थोरै पछुतो पनि तपाईँलाई पर्न सक्ने सम्भावना यहाँ बुधको कारणले गर्दा बन्नेछ। तर पनि बुध यहाँ कमजोर हुँदाहुँदै पनि मङ्गल र शनिदेव दशम भावमा रहनु यो अत्यन्तै पावरफुल हुन्छ। पहिलो कुरा त दशम स्थान एउटा कर्म क्षेत्रमा मान सम्मान, सत्ता, अधिकार, क्रियमाण कर्म, तपाईँको पद प्रतिष्ठा, नोकरी, व्यवसाय, यी सम्पूर्ण क्षेत्रमा आएर पिता स्थान आएर यो तिनवटा ग्रह यहाँ बस्नु नै पावरफुल योग बनेको छ। अब यसमाथि भाग्येश पनि आएर बसेका छन्। मङ्गल देवता तपाईँको षष्ठेश भएर यहाँ आउनु, लाभेश भएर यहाँ आउनु अत्यन्तै योग कारक छ। शत्रुहन्ता नामक राज्य पनि बनेको छ। नोकरीमा पद प्रतिष्ठा, सेलरी बढ्ने अवस्था या प्रमोसनको अवस्थाको पनि यहाँ योग बनिरहेको छ। अनि साथसाथमा दशममा एउटा मङ्गल के भनेको छ भन्दा शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमी अङ्गारको नास्ति सजात किम करिष्यति। अरे दशम स्थान यदि शुक्र पनि छैन, बुध पनि छैन, मङ्गल पनि छैन, सूर्य शनि मध्ये कुनै पनि ग्रह छैन भने त्यस्तो व्यक्तिले जन्मेर के गर्न सक्छ त? पृथ्वीको भार हो भनिएको छ। तर यहाँ तपाईँका तीन तीनवटा ग्रह छन्। मङ्गल देवता दशम भावमा त्यसै पनि एउटा कर्मका अत्यन्तै दिग्बली मानिन्छन्। मङ्गल, सूर्य र मङ्गललाई दशममा स्वतः बलवान मानिन्छन्, दिग्बल प्राप्त हुन्छ। राति 10 बजे उठेर अथवा 12 बजे 2 बजे तपाईँलाई राति मध्यराति कुनै पनि समयमा तपाईँलाई जहाँ पनि जानुपर्छ, जे पनि गर्नुपर्छ भने पनि तुरन्तै तपाईँ उठेर तयार भएर जान सक्ने एउटा ऊर्जा मङ्गलदेवले यहाँ तपाईँलाई विराजमान गर्नेछन् भने शत्रुको नाश हुनेछ। नोकरी व्यवसायमा कम्पिटिसनमा तपाईँको विजय प्राप्त हुनेछ भने विशेष गरेर कुनै पनि टेक्निकल जगतमा, खेल जगतमा, ऊर्जासित सम्बन्धित, जलसित सम्बन्धित, पानीसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, इलेक्ट्रिक इलेक्ट्रोनिक्ससित सम्बन्धित, हार्डवेयर फर्निचरसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित, होम डेकोरेसनसित सम्बन्धित, होटल व्यवसाय सबै यहाँ किनकि सबैको मिश्रण गर्दाखेरि कुनै पनि तपाईँले पशुपालन फर्म, कृषि क्षेत्र, गाडी टेक्निक योगहरू, होटल व्यवसायहरू अथवा विशेष कुनै पनि उच्च कोटिको नोकरी, जागिर पेसा, औषधि, सरकारी क्षेत्र, यी सम्पूर्ण क्षेत्रमा तपाईँले यदि जागिर पेसामा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई पद प्रतिष्ठा, सम्मान र स्यालेरी बढ्ने अवस्था हुनसक्छ भने यदि बिजनेस व्यवसाय हुनुहुन्छ भने अवश्य पनि बिजनेस व्यापारमा तपाईँलाई मनैकै लाभ हुनेछ। यदि राजनीतिज्ञ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ अथवा कुनै पनि सङ्घ संस्थाहरूमा हुनुहुन्छ भने पनि विशेष किसिमको तपाईँलाई एउटा कर्ममा एउटा सफलता, मान अधिकारको प्राप्तिको यहाँ योग बनेको छ भने मङ्गल बुध शनिको यहाँ संयुक्त दृष्टि लग्न स्थान, चतुर्थ स्थान र पञ्चम स्थानमा पर्ने हुन्छ। यहाँ मङ्गलको दृष्टि खास लग्नमा, चतुर्थमा यहाँ हुन्छ, तर साथमा सबै कुरा बसिसकेपछि केही न केही मिश्रित दृष्टि सबैको यहाँ पर्छ। त्यस कारणले गर्दाखेरि लग्न स्थानमा मङ्गलको दृष्टि यहाँ पर्दै गर्दा र साथसाथै यिनीहरूको पनि सपोर्ट यहाँ हुँदै गर्दाखेरि मान सम्मान, सत्ता, अधिकार शिर ठाडो पाइन सक्ने, जसरी सुदन गुरुङले एक्सन लिए जस्तै तपाईँको पनि दिमागले तुरन्तै एक्सन लिन सक्ने त्यस्तो खालको एउटा ऊर्जा अवश्य पनि यहाँ रहनेछ। मङ्गलको अत्यन्तै प्रभाव पावर यहाँ रहनेछ भने चतुर्थ स्थानमा बुधको आफ्नै घरमा दृष्टि परिरहेको छ। आफू यहाँ निज भए तापनि दृष्टि यहाँ अत्यन्तै उच्च भएको कारणले गर्दाखेरि भृगु संहिता अनुसार दृष्टिको बल पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मित्र मण्डली, साथीभाइको साथ सपोर्ट मिल्नेछ, बन्धुबान्धवको सपोर्ट मिल्नेछ, मामा माउरीको सपोर्ट मिल्नेछ, दाजुभाइ बन्धुबान्धवको पनि यहाँ साथ सपोर्ट तपाईँलाई मिल्नेछ भने विशेष गरेर गाडी वाहनसित सम्बन्धित, कुनै पनि सवारी साधनसित सम्बन्धित, पशु चौपायासित सम्बन्धित या लोकप्रियतामा अत्यन्तै तपाईँको वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ। तर केही मङ्गलको दृष्टि यहाँ पर्दाखेरि गर्दा शनिको पनि यहाँ दृष्टि पर्दै गर्दा अलिकति सुखमा केही चुनौतीहरू, छातीमा समस्या अथवा केही न केही निमोनिया या केही न केही तपाईँको हृदय सम्बन्धी बिमारी नहोला भन्न सकिन्न। मुटु हृदय कलेजो सम्बन्धी अलिकति सावधान रहनुहोला। तर पनि अवसर भने अवश्य पनि आउनेछ। कतै न कतै जग्गा जमिन लिन सक्नुहुन्छ, कतै प्लटिङका कारोबारहरूमा तपाईँलाई फाइदा हुनसक्छ या पशु चौपाया कुनै फर्म सित सम्बन्धित काम कारोबार गर्नुभएको छ भने पनि यहाँ विशिष्ट लाभ मिल्नेछ भने अब पञ्चम स्थान पेट स्थान, पुत्र विद्या बुद्धि सन्तान नोकरी भाग्य चिट्टा, लटरी सेयर मार्केट, इष्ट सिद्धि साधना, यी सम्पूर्ण भौतिक क्षमता, कला गला शिक्षा, यी सम्पूर्ण क्षेत्रमा जब मङ्गलदेवको अष्टम दृष्टि र सूर्यदेवको पनि यहाँ परम दृष्टि परेको रहेको छ, राहुको पनि यहाँ दृष्टि परिरहेको छ, भनेपछि बृहस्पतिको पनि यहाँ दृष्टि परेको छ। पञ्चम भाव यति महत्त्वपूर्ण, त्यो भाव यति पावरफुल बनेको छ। र अर्कोतर्फ तपाईँको यहाँ एकावली नामक राज्य पनि बनेको छ, 1 2 3 4 केदार नामक राज्य पनि बनेको छ। हर प्रकारको यहाँ राज्य बनेका छन्। साथसाथमा अब पञ्चम विद्या बुद्धि स्थानमा सबै ग्रहको दृष्टि पर्दै जाँदा विद्यामा सफलता, शैक्षिक क्षेत्रमा सफलता। यदि विदेश यात्राको लागि तपाईँले कुनै पनि जापानिज भाषा, कोरियन भाषा या कुनै पनि विदेशी भाषा पढ्दै हुनुहुन्छ, विदेश जान लागि यदि तयारी अवस्थामा हुनुहुन्छ भने पनि ग्यारेन्टीका साथ तपाईँको विदेश यात्रा सफल बन्नेछ। पुत्र लाभको योग बनेको छ। सन्तानको तर्फबाट तपाईँलाई खुसी, केही सुख, केही मान अवश्य पनि मिल्नेछ। र सेयर मार्केटमा पनि यदि तपाईँ हात हाल्नु भएको छ भने सेयर मार्केटमा आइपिओमा पनि तपाईँलाई सफलता मिल्नेछ भने कुनै भाग्य चिट्टा लटरीहरू तपाईँले विदेशमा हुनुहुन्छ भने लटरी भाग्य चिट्टा पर्न सक्छ। त्यसको लागि लक्की नम्बर भनेको तपाईँको लागि यति बेला अब यहाँ तपाईँको सूर्यदेव उच्च विराजमान भएका छन्, शुक्र पनि स्वराशिमा बसेका छन्, बृहस्पतिको यहाँ दृष्टि परेको छ गर्दा मङ्गलको पनि तपाईँलाई यहाँ दृष्टि परेको छ। मङ्गल बत्ती साह्रै नै कारक छैनन् तर पनि दशममा बलवान मानिने हुँदा बृहस्पतिको घरमा भएको हुँदाखेरि अब यहाँ विशेष गरेर भन्नुपर्दा 1 10 र 28, 1 10 28 अङ्कमा तपाईँलाई मङ्गलको तर्फबाट राम्रो छ। सूर्यदेव यहाँ उच्च विराजमान छन् गर्दा सूर्यदेव पनि 1 10 28 सूर्यदेवको तर्फबाट, मङ्गलदेवको तर्फबाट 9 18 27, 1 10 28, 9 18 27, 6 15 24 यी अङ्कहरू तपाईँलाई विशेष लाभ हुनेछ। र बृहस्पतिको पनि अङ्क हेर्ने हो भने यहाँ बृहस्पतिको तर्फबाट पनि तपाईँलाई 3 12 21 को पनि यहाँ 3 12 21 अथवा 30 हुन्छ। तर यदि तपाईँले सम्झाउनु भएको सम्झाउनु भएन, यदि हजुरलाई लक्की नम्बरको लागि नम्बर चाहिएको छ भने अवश्य पनि हजुरले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथमा अब यहाँ अब विशेष गरेर भन्नुपर्दाखेरि कुनै न कुनै सिद्धि साधनाको योग पनि हुन्छ, कुनै टेक्निकल विद्या क्षेत्रसित पनि तपाईँको सम्बन्धित यहाँ रहन सक्छ भने अब सूर्यदेवको कुरा गरौँ, सूर्य एउटा डक्टर लाइन, आयुर्वेद लाइन, ठुला ठुला इन्जिनियरिङ, पाइलट, डक्टर या विशेष गरेर इन्कम ट्याक्स अफिसर, या कुनै पनि सरकारी क्षेत्रमा ठुला ठुला राजनीतिज्ञहरू, उच्च पद पदास्थहरू यस्ता क्षेत्रमा सूर्यदेवको पहुँच रहन्छ र तपाईँको नाक, कान, गला, आँखा, केस, प्रभाव, ओज, तेज, स्वास्थ्य, आरोग्यता, अत्यन्तै प्रभावशाली व्यक्तित्व, शत्रुनाशक योग, आत्मबलले युक्त जगतको आत्मा भएको कारणले गर्दा आफ्नो माथिका दाइ दिदीहरूबाट पनि, फुपू दिदीहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ। सरकारी क्षेत्रमा लाभ मिल्नेछ। विद्या क्षेत्रमा तपाईँलाई अत्यन्तै उत्तम कोटिको सफलता मिल्नेछ, तर अलिकति आलस्यले तपाईँलाई सताउन सक्छ, किनकि दृष्टि निचो परेको छ तुला राशिमा शनिदेव सूर्यदेवको। र सप्तमेश फेरि अब पञ्चमेश भनेको शुक्रदेव पनि बाह्रमा गएर स्वराशिमा गएर बस्दै गर्दा पञ्चम विद्याको मालिक विदेशमा गएर बसेका छन्। स्टुडेन्ट भिसाको लागि त यति बेला 100% मात्र होइन, 1000% तपाईँको काम बन्नेवाला बनेको यो योग बनेको छ। स्टुडेन्ट भिसाको लागि, शिक्षाको क्षेत्रको लागि तपाईँ विदेशमा जान पर्ने योग यहाँ अवश्य पनि बनेको छ भने अलिकति 12औं स्थानमा शुक्रदेव आउँदै गर्दा केही खर्चिलो योग रहन सक्छ, आँखामा हल्का समस्या आउन सक्छ, अथवा आफ्नो अङ्कल आन्टीहरूसँग केही विवाद त नहोला तर पनि केही डिस्कस अवश्य पनि बन्ला भन्ने सङ्केत यहाँ हुनसक्छ। र केही भोग विलासका कुराहरू, विलासिताका कुराहरू, अत्यन्तै खर्चिलो योग, घुम्ने डुल्ने यात्राहरू तपाईँलाई अत्यन्तै विशेष यात्राहरू पर्न सक्ने पनि सम्भावना रहेको छ भने शुक्रदेवको दृष्टि सिधा अब छैटौँ स्थानमा पर्दै गर्दा शत्रु हन्ता नामक राजयोग, शत्रुको दोहोलो हुन्छ। स्त्रीवर्ग समुदायबाट पनि तपाईँले विशेष फाइदा पाउनुहुनेछ भने प्रेममा तपाईँलाई सफलता मिल्नेछ, प्रेम प्रस्ताव आउन सक्छ र कहीँ न कहीँ पुत्री प्राप्ति, यहाँ छोरीको योग पनि बनेको छ। बृहस्पतिको तर्फबाट पुत्र योग बनेको थियो भने, सूर्यको तर्फबाट पुत्र योग बनेको थियो भने अब मङ्गलकोबाट पनि पुत्र नै हुन्छ भने शुक्रदेवको र राहुको यहाँ दृष्टि परेको हुँदा अलिकति छोरीको सम्बन्धमा अलिकति यहाँ केही न केही योग बन्न सक्ने सम्भावना पनि रहन सक्छ। त्यसै गरी दुई प्रकारको अर्थ मिलाउँदा यहाँ तपाईँको जन्मकुण्डलीको यहाँ साथ सपोर्ट लिनुपर्ने पनि अवस्था हुनसक्छ सन्तानको एकुरेट भन्नको लागि। र अब सूर्यदेवले एकादशमा बसेर तपाईँको पूर्व दिशाबाट भनेसम्मकै कमाई लाभ आय का स्रोतहरू तपाईँलाई बनाइदिनेछन्। उच्च कोटिका सरकारी पहुँचबाट या राज्यबाट पनि तपाईँलाई केही विशेष सफलता अथवा विशेष लाभको यहाँ योग बन्नेवाला छ। र साथसाथमा अब शुक्रदेवको पनि कुरा भयो, बाह्रौँबाट केही खर्चिलो योग हुँदा हुँदै पनि विदेशसित सम्बन्धित, कृषि क्षेत्रसित सम्बन्धित, ब्युटी पार्लरसित सम्बन्धित, कुनै पनि इत्र सम्बन्धित, सजावटसित सम्बन्धित, कहीँ पनि तपाईँलाई दुधको डेरी, तरल पदार्थ, फलफुल, जुस, मत्स्य पालन, चामलको व्यापार, गाडी वाहन लग्जरिज, कुनै ज्वेलर्स, यस्ता चिजबाट पनि तपाईँलाई विशेष गरेर सुगन्धित इत्रसित सम्बन्धित, डिजाइनसित सम्बन्धित, फेसनसित सम्बन्धित, चित्रकार, पेन्टिङ, कला, गला, गायन, साङ्गीतिक क्षेत्र, साङ्गीतिक क्षेत्र, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई शुक्रदेवले यहाँ कृपा अवश्य पनि गर्नेछन्। र साथसाथमा अब पालो आयो बृहस्पति देवताको। एक नम्बरमा यहाँ तपाईँलाई बृहस्पति सप्तमेश र दशमेश कर्मको मालिक, सप्तम मालिक भएर यहाँ बस्नु, सप्तमेश लग्नमा आउने एक महाअनुभूत नामक राज्य पनि बन्दछ, कुलदीपक नामक राज्य बन्दछ। हजारौँ दोषहरूको नाश गर्दछ लग्नको बृहस्पतिले। शिर ठाडो पार्न सक्ने, शिरमा गौरवताको एउटा महसुस गर्न पाउने, अत्यन्तै पुत्र पौत्रवान योग बनाउने, मान सम्मान सत्ता अधिकार जस्ता प्रकारका मान्छेलाई पनि चित्त बुझाउन सक्ने योग, कला गला सबै कुरा तपाईँलाई यहाँ बृहस्पतिले दिनेछन् भने पञ्चम विद्या बुद्धि सन्तान नोकरी, सेयर मार्केट, कुनै इष्ट सिद्धि साधनामा पनि तपाईँलाई यहाँ सफलताको योग बनेको छ भने वैवाहिक जीवनमा पनि यति बेला पछि भन्दा अलिकति केही मनमुटाव चलेको थियो भने पनि कतै न कतै सुधारका कुराहरू या केही मिलनका कुराहरू या सुमधुर सम्बन्ध बन्न सक्ने सम्भावना अवश्य पनि बनेको छ। वैशाख महिनामा तपाईँलाई अचानक प्रेम विवाह, प्रेम प्रस्ताव आउन सक्छ या विवाहमा सुख, वैवाहिक सुखमा अलिकति केही वृद्धि अवश्य पनि हुन सक्छ। कुनै धार्मिक यात्रा, पिकनिक यात्रा, तीर्थयात्रा, केही न केही तपाईँको यात्राहरू हुन सक्छन्। पार्टनर क्षेत्रमा रहेर तपाईँले कुनै पनि काम, बिजनेस व्यवसाय खडा गर्न सक्नुहुन्छ, घरेलु उद्योगहरू खोल्न सक्नुहुन्छ। त्यसमा बृहस्पति भनेको टिचर पेसाको लागि या शिक्षक पेसाको लागि या कुनै पनि सङ्घ संस्था, सहकारी, फाइनेन्ससित सम्बन्धित, इन्सुरेन्ससित सम्बन्धित, ल विषयसित यानि कि कानुनसित सम्बन्धित, कानुन मन्त्री, लेखापाल या कुनै पनि अध्यक्ष, उपाध्यक्ष, सचिव, यस्ता कोषाध्यक्ष यस्ता खालका पदहरूमा पनि पुग्न सक्ने सम्भावना हुन्छ। पूजा सामग्रीबाट, पण्डित, ज्योतिष, पौरोहित कर्मबाट, धार्मिक अनुष्ठानबाट या कुनै पनि धर्मसित सम्बन्धित, सेवासित सम्बन्धित, परोपकारसित सम्बन्धित यस्ता चिजहरूमा पनि तपाईँलाई यहाँ कल्याणमय कार्यहरूमा तपाईँलाई बृहस्पति सपोर्ट अवश्य पनि गर्नेछन् भने भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि पर्दै गर्दा धर्म कर्मतिर पनि मन अलिकति रुचि जागृत हुनेछ। अचानक धार्मिक तीर्थयात्राहरू हुनेछन्, ठुला ठुला धार्मिक कार्यमा समारोहमा तपाईँ सम्मिलित हुन पाउनुहुनेछ। ठुला ठुला यज्ञ अनुष्ठानहरू, कोटियमहरू या पूजा विवाह यस्ता उत्सवहरूमा पनि तपाईँको मन जानेछ, त्यहाँ तपाईँ उपस्थित हुन पाउनुहुनेछ भने समग्रमा भन्नुपर्दा भाग्यले साथ सपोर्ट दिएपछि भाग्यको उदय हुनेछ। धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित भनेको छ। जब तपाईँले धर्मको रक्षा स्वयं गर्नुहुन्छ भने तपाईँलाई स्वयंलाई धर्मले नै रक्षा गर्नेछ। जसले धर्मको हनन गर्छ त्यसलाई धर्मले नै हनन गर्नेछ। तर यहाँ अब के छ भने अलिकति राहु र केतुको पनि यहाँ अलिकति प्रक्रिया हेर्दाखेरि राहु र केतुको बिचमा सबै ग्रह परेको हुँदा कालसर्प दोष नामक यहाँ बनेको छ।
कालसर्पदोष बन्दै गर्दा अलिकति तपाईँलाई यहाँ कहीँ न कहीँ दुःख, कष्ट, चिन्ता, अभय, आरोप, चोरीका आरोपहरू, दुर्घटनाका योगहरू र अत्यन्तै शिखरमा पुग्दा पुग्दै अन्तिममा गएर कहीँ न कहीँ बाजी हार्ने, कहीँ न कहीँ लट्कनु पर्ने अथवा कहीँ न कहीँ अचानक गिरावट आउन सक्ने उतार चढावका योगहरू बन्ने पनि योग बन्छ। कतिपय अवस्थामा पितृदोषको पनि निर्माण बन्छ। धर्ममा पथभ्रष्ट, यत्रो दुःख गरेँ, यत्रो व्रत गरेँ, यत्रो उपाय गरेँ, तर मलाई केही भएन, भगवान्सँग भने केही छैन, सबै झुट्टा हो भनेर तपाईँको मनले अलिकति खिन्नता, उदासीनता, आशा निराशाका भावनाहरू मनमा आउन सक्छन्। यो कुरामा अलिकति सावधान रहेर राहुबाट भ्रम, फ्रड, विषय र विस्फोटक पदार्थहरू, गलत सङ्गत, गलत प्रचार प्रसारक, देखावटीपन, आडम्बरीपन, तमोगुणी, यी सम्पूर्ण लुच्चापन, यी सबै भएको कारणले गर्दा यस्ता भ्रमबाट तपाईँको कहिले पनि बच्नुहोला र गलत सङ्गतमा नलाग्नुहोला, गलत खानपान नगर्नुहोला। यी सम्पूर्ण कुरामा पथभ्रष्ट बनाएर मार्गबाट एकदम हटाइदिने, धर्मबाट पथभ्रष्ट गराइदिने, कलङ्क बनाइदिने, दुर्बुद्धिवाला बनाइदिने पनि राहुकै काम हो। सहीलाई गलत र गलतलाई सही भन्न सक्ने सच्चा व्यक्ति, सच्चा प्रेमी अथवा सच्चा जीवनको तपाईँको लागि भलो चाहने, तपाईँलाई अर्थ उपदेश दिइरहने, तपाईँलाई ठाउँ ठाउँमा टोक्ने, ठाउँ ठाउँमा रोक्ने, ठाउँ ठाउँमा तपाईँको कन्ट्रोल गर्ने त्यस्तो महान आफ्नो आत्मीय व्यक्ति तपाईँले आफूले नचिनेर आफै नै गल्तीले गर्दा उसलाई शत्रु बराबर मानेको हुँदा कहीँ न कहीँ तपाईँले त्यस्तो प्रिय व्यक्ति गुमाउन पनि सक्नुहुन्छ। यो कुरामा विशेष सावधान रहनुहोला। गुमेका, छुटेका, भुलचुक भएको कुरालाई आफूलाई सुधार गरेर अगाडि बढ्ने मौका पनि अवश्य पनि यहाँ बृहस्पतिको दृष्टिले अवश्य पनि गराउनेछन्। त्यो मौकालाई पनि अवश्य पनि ख्याल गर्नुहोला। बाँकी केतु देवले अब अलिकति पराक्रममा व्यतीत हुनेछ, तर दाजुभाइ बन्धु बान्धवको साथ सपोर्टमा पनि अलिकति घाटा नै हुनेछ। कहिलेकाहीँ माया गरे जस्तो देखिए तापनि तिनीहरूको माया, तिनीहरूको सल्लाह सुझावले तपाईँको जीवनलाई अत्यन्तै तहस नहस पारिरहेको हुन्छ। भविष्यको निर्माणमा अत्यन्तै घाटा को सौदा बनिरहेको हुन्छ, तर आफूलाई थाहा हुँदैन। तपाईँलाई मलाई त माया गरेका छन्, मलाई त साथ सपोर्ट दिएका छन् भनिरहेको जस्तो मन हुनसक्छ। तिनीहरूको राय सल्लाह उपाय, त्यो मार्ग, त्यो सोच, त्यो विचार, त्यो सङ्गत नै तपाईँलाई अलिकति गलत बन्न सक्छ। यसको अर्थ यो होइन कि उनीहरूसित दुश्मनी गर्नु, मतलब नगर्नु भन्ने कुरा होइन। सुनो सबकी करो मन की, कहाँ सही छ, कहाँ अनुचित छ, कहाँ उचित छ, कहाँ कर्तव्य अकर्तव्य, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँले आफैले बुझेर आफ्नै बुद्धि विवेक, सो विवेकलाई जब प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर साथ सपोर्ट केही न केही अवश्य पनि मिल्नेछ। अनि अलिकति कानमा समस्या आउन सक्छ, या कोही अलिकति चिडचिडापन आउन सक्छ, या दुस्साहस आउन सक्छ, अचानक जिम्मेदारीले तपाईँलाई घेर्न सक्छ। चारैतिरबाट अत्यन्तै मिहिनेत सङ्घर्षको योग पनि यहाँ केतु देवले बनाइदिनेछन्। र कहीँ न कहीँ अलिकति केतुको पनि यहाँ दृष्टि सप्तममा परेको हुँदाखेरि गुप्ताङ्गका बिमारी, पाइल्सको बिमारी, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित समस्याहरू तपाईँलाई अवश्य पनि हुन सक्ने सम्भावना रहनेछ। बाँकी राहु र केतुको स्थिति आराधना गरेर हनुमान बजरङ्ग बाण या हनुमान पाठ या कुनै पनि आफ्नो इष्टदेवको आराधना स्थिति गर्दै अगाडि बढ्नुहोला। सत्य र सही मार्गमा हिँड्नुहोला, सकारात्मक पक्ष लिनुहोला। आमा बुवा र गुरुको मन कहिले नदुखाउनुहोला। यति गरेर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा चार चाँद छाउनेछ। कसैले पनि तपाईँलाई कुनै पनि चाहे ग्रह दोष होस्, चाहे जादु टुनामुना होस्, चाहे कुनै पनि प्रकारका अविचारिक कर्महरू हुन्, यदि आफू सही हुनुहुन्छ र सही मार्गमा हिँडिरहनु भएको छ भने कहिले पनि कसैसँग डराउनु पर्दैन, कहिले पछि पर्नु पर्दैन। तर आफ्नो आत्माले तपाईँलाई कहिले पनि नधिकारोस्, मैले यो ठाउँमा गलत गरेँ है भन्ने खालको मनमा नहोस्। यदि त्यस्तो खालको कर्म गर्नुभएको छ भने दुनियाँ संसारले तपाईँलाई गने पनि आफ्नो प्रिय व्यक्ति छुटेपछि अथवा आफूले गर्नुपर्ने मूल कर्तव्यबाट नै तपाईँ वञ्चित भइसकेपछि अन्य सामान्य व्रत उपवास भावता यी लिएर केही हुनेवाला छैन। जे गर्नुपर्ने त आफ्नो मेन कर्तव्य परायण भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा केही न केही सपोर्ट, आत्मिक उन्नति, सद्बुद्धि अवश्य पनि पलाउनेछ भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। यदि भिडियो सुन्दा सुन्दै कस्तो लाग्यो, कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, कतिले पुरा भिडियो सुन्नुभयो सुन्नु भएन, जसले अन्तिमसम्म धैर्य गरेर भिडियो सुन्नुभयो तपाईँ सौभाग्यशाली हुनुहुन्छ। समुद्रको पिँधमा नपुगिकन कहिले पनि मोती प्राप्त हुँदैन। त्यही भएर कुनै पनि भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म नसुन्दासम्म त्यसको निचोड तपाईँले बुझ्नुहुने छैन। बारम्बार सुनेर कतिपय कुरा एकचोटि नबुझेको कुरो पटक पटक सुन्दाखेरि धेरैजनालाई सेयर गर्दा पनि अत्यन्तै बुझिन्छ। ईश्वरको कृपा आशीर्वाद तपाईँलाई सपोर्ट मिल्नेछ। र यो त थियो एउटा सामान्य राशिफलको प्रक्रिया। तर आफ्नो वास्तविक जीवन थाहा पाउनको लागि तपाईँको जन्मकुण्डली चिना टिप्पणबाट नै थाहा हुन्छ। त्यसको लागि तपाईँले मैले यहाँ तल दिएका दुईवटा वाट्सएप नम्बर छन्, एउटा इन्डियाको एउटा नेपालको। यी दुइटै नम्बरमा तपाईँले वाट्सएप मार्फत जोडिएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, कुनै पनि सल्लाह सुझाव लिनको लागि अवश्य पनि हजुरहरूले आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा लिएर जन्ममिति, जन्म महिना, गते वा जन्मस्थान अथवा चिना टिप्पणको फोटो तपाईँले मलाई वाट्सएपमा पठाइदिए तापनि सामान्य शुल्कमा तपाईँले आफ्नो जिज्ञासा मेटाउन, कुण्डली विश्लेषण गर्न गराउन, अनलाइन कुनै पनि ग्रह शक्ति शान्ति गर्न गराउन पाउनुहुनेछ भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।